नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। यो निकै पुरानो सदाबहार लोकदोहोरी गीत यहाँहरू धेरैजनाले सुनिसक्नु भएको छ होला र यदि छैन भने एक फेर सुन्नुहोस् है, निकै रमाइलो खाली छ। यहाँ यस गीतमा घुम्तीको बाटो जाँदै गर्दा ढिला भएपछि सानो मायासँग भेट भएको कुरा गरिएको छ। तर यथार्थ जीवनमा भने ती घुम्तीको बाटोतिर सानो मायासँग नभई अरू नै केही भयानक शक्तिहरूसँग जम्का भेट भएको घटनाहरू बढी सुन्नमा पाइन्छ। आज त्यस्तै एक घुम्ती बाटोसँग सम्बन्धित रहेको घटना यहाँहरूमाझ लिएर आएका छौँ। अब त्यो घुम्तीको बाटोमा उहाँको भेट सानो मायासँग भयो कि अरू नै केहीसँग भयो भन्ने कुरा चाहिँ सँगै मिलेर जान्ने कोसिस गरौँ है त। दुबईदेखि समीर छेत्रीजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाईबाट आउनु सुरु गरौँ आजको एपिसोड। नमस्कार, मेरो नाम समीर छेत्री, हालको बसाइ दुबई। आज म यहाँहरूलाई मैले सन् 2022 को अन्तिमतिर भोगेको एउटा घटना सुनाउन जाँदैछु। तब म यता जबेल अली फ्री जोनभित्र रहेको एउटा अफिसमा सेक्युरिटी गार्डको काम गर्थेँ। कामहरू सबै राम्रै चलिरहेको थियो कि एक्कासी त्यो वर्षको अन्तिमतिर अफिस अब बन्द हुने भनी नोटिस आयो। नोटिस आउने बित्तिकै सुरुमा त्यहाँ गार्डहरूको सङ्ख्या घटाए। पहिला डे र नाइट गरेर 7जना गार्ड थिए भने नोटिस आएको 3-4 दिनभित्रमा त्यो सङ्ख्या घटेर 2मा आइपुग्यो, जसमध्ये नाइटमा काम गर्ने एक म थिएँ। त्यही 2जना गार्ड पनि अफिस नभत्काउन्जेललाई मात्र राखिएको थियो। त्यसपछि त्यहाँ काम भने केही नै रहेन, बस गयो, जसोतसो 12 घन्टा बितायो अनि आयो। अफिसभित्र सामानको नाममा टेबल र घुम्ने कुर्सी बाहेक अरू केही पनि थिएन, सब खाली गरिसकेका थिए। त्यस्तो हुँदाहुँदै अब अफिस भत्काउने मिति तोकिसकेपछि त्यसको ठ्याक्कै 2 दिन जस्तो अगाडि टेक्निसियनहरू आएर त्यहाँको सबै पावर सप्लाईदेखि सीसीटीभी क्यामेराहरूको कनेक्सनहरू निकालेर गए। त्यति गरेर गएपछि अब यो बाँकीको 2 दिन अफिसमा मस्त सुते पनि हुने जस्तो कुरा भयो र म त्यो रात यही सोच बोकेर ड्युटी गएँ। ड्युटी लोकेसन पुगेर सबै टेकओभरहरू लिइसकेपछि एकलट अफिस पुरै घुमेर रिसेप्सनमा आई म मोबाइलमा मजाले गेम खेल्दै बसेँ। मैले ड्युटी साँझको 5:30 बजीतिरबाट सुरु गरेको थिएँ। तब त बाहिरको उज्यालोले गर्दा नि त्यस्तो केही लागेको थिएन, तर त्यहाँ गेम खेल्दै बस्दै गर्दा बिस्तारै बिस्तारै अफिसभित्र पुरै अँधेरो हुन थालेपछि भने मलाई त्यहाँभित्र एक्लै बस्न कस्तो अलि असहज महसुस हुन सुरु भयो। त्यस्तो हुँदा एकछिन यसो बाहिर गएर नि बसेँ, तर यो डिसेम्बर महिनाको चिसो हावाले गर्दा धेरै बेर बाहिर बस्न भने सकिनँ। बरु खानासाना खाएर टर्च बत्ती बालेर मस्त सुतिदिन्छु, कोही आउने होइन पो भनी सोच्दै म भित्र आएँ र त्यो रिसेप्सन अगाडिको स्लाइडिङ ढोका भित्रबाट लक गर्दै म खाना खान गएँ। म खाना खाएर फर्किँदा 9, 9:30 त्यस्तै भइरहेको थियो। त्यति बेला आएर रिसेप्सन अघिको सोफामा ढल्केको म भित्रको न्यानोपनले छिनभरमै मस्तले निदाएछु। त्यसरी निदाएको म एक्कासी कसैले बाहिरबाट त्यो ग्लासको स्लाइडिङ डोरमा ठकठकाएको सुन्दा चल्यास्स बिउजिएँ। बिउजिन साथ यता स्लाइडिङ ढोकापट्टि आइहालेँ म। ग्लासको डोर भएको कारण भित्रबाट बाहिर प्रष्टै देख्न सकिन्थ्यो, तर त्यहाँ बाहिर तब कोही पनि थिएन। त्यहाँ कसैलाई नै नदेखेपछि सायद बेसरी चलेको यो हावाले ग्लास डोर हल्लाएको होला चाहिँ मानेर म फेरि यतै सोफामा आएर ढल्किएँ। समय हेर्दा रातको 11:15 जति बजिरहेको थियो र म चाहिँ अब अलार्म राखेर सुत्नु पर्यो भन्दै बिहानको 2 बजेको अलार्म राखेँ अनि टर्च बत्तीलाई माथि सिलिङतिर फर्काएर उज्यालो पार्दै सोफामा ढल्किएँ। म हल्का आँखा बन्द गर्दै अब यहाँपछि कुन लोकेसन पर्ने होला, कस्ता मान्छेहरूसँग काम गर्नुपर्ने होला पनि सोचिरहेको थिएँ कि त्यत्तिकैमा आँखा बन्द हुँदा नि मलाई कस्तो अँधेरो हुँदै गएको झैँ आभास हुन सुरु भयो। ला, टर्चको ब्याट्री पो सकिन लाग्यो कि के हो भनेर यसो आँखा खोलेको मात्र के थिएँ, मलाई त सर्लक्कै पुरै कालो पर्दाले छोपेको झैँ भइहाल्यो। त्यसपछि न बोली फुट्ने न जिउ नै चल्ने, यस्तो होस हवासमै ऐठन परेको त्यो पहिलोचोटि थियो। म त्यहाँ अत्तालिएर सक्दो जिउ चलाउन खोज्दै थिएँ, तर सकिनँ। बल्ल तल्ल निकै बेर प्रयास गरेपछि मेरो जिउ बिस्तारै छ्याङ्ग हुँदै हलुका हुन सुरु भयो। जिउ हलुका भएर बिउजिँदा रिसेप्सन एरिया टर्च बत्तीले गर्दा उज्यालै थियो। त्यस्तो हुँदा थैट कस्तो होस हवासमै ऐठन परेको र पनि सोच्दै मात्र के थिएँ, त्यत्तिकैमा अफिसभित्रबाट केही सामानहरू सरेको झैँ आवाज आउन सुरु भयो। त्यो आवाज सुन्न साथ कतै कोही भित्र त पसेन भनेर मैले सुरुमा स्लाइडिङ डोर चेक गरिहालेँ। स्लाइडिङ डोर चेक गर्दा डोर पुरै लक्ड भएको थियो। त्यसो देखेपछि कतै झ्यालहरूबाट कुनै बिरालोहरू त पसेन भनी सोच्दै टर्च बत्ती बोकेर भित्र हेर्न गएँ। भित्र पुरै अँधेरो सुनसान थियो। त्यसरी यताउता चेक गर्दै जाँदा लास्टको अफिस एरिया पुग्न थालेपछि मलाई एक्कासी कतैबाट निकै चिसो हावा चलिरहेको चाहिँ महसुस हुन सुरु भयो। शङ्का त लागिरहेको थियो, पक्कै यताको झ्याल खुल्ला हुनुपर्छ भन्दै त्यहाँको सबै झ्यालहरू चेक गरेँ। त्यसरी सबै झ्यालहरू चेक गर्दा झ्यालहरू सब बन्दै अवस्थामा थियो। झ्याल चाहिँ कतै खुलेको छैन, यो हावा चाहिँ कहाँदेखि आइरहेछ फेरि भन्दै त्यहाँबाट फर्किँदै गर्दा म उभिएको ठाउँबाट 3 डेस्क उता रहेको एउटा चेयर भर्खर कोही बसेर उठेको जसरी बिस्तारो घुमेर ट्याक्क अडियो। न मान्छे न कुनै जनावर भएको त्यस ठाउँमा त्यो कुर्सी आफै त्यसरी घुमेर ट्याक्क अडिएको देख्दा मेरो त सातो नै गइहाल्यो र म हत्तनपत्त भागेर रिसेप्सन एरियामा आइहालेँ। त्यसपछि मलाई त्यहाँभित्र बस्न झन् बढी उकुस मुकुस हुन थाल्यो। यसरी छटपटाएर बस्नुभन्दा त बरु बाहिरै बसेर रात काट्छु भनी सोच आउन सुरु भयो र त्यही सोचअनुसार मैले त्यो चिसोको 2 रात बाहिर कुर्सीमै बसेर कटाएँ। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, मेरो नाम अप्सना मगर, हाल कोटेश्वरबाट। आज म यहाँहरूलाई मसँग 7 वर्ष अगाडि घटेको केही अनौठो घटनाहरू सुनाउन जाँदैछु। मेरो कोठा तब जडीबुटीमा थियो। म त्यहाँ भर्खर भर्खर जस्तो सरेर आएको थिएँ। 2 तल्ला माथिको कोठा र घरमा सबै बालबच्चा भएका परिवारहरू बस्नुहुने भएको हुँदा बस्नलाई चाहिँ एकदम ढुक्कै भइरहेको थियो। तर बिस्तारै बिस्तारै दिनहरू बित्दै जाँदा भने मैले त्यहाँ केही अनौठो कुराहरू अनुभव गर्न थालेँ। अब हुन त कहिले कसो एक ठाउँमा राखेको सामान खोज्ने बेला अर्कै ठाउँमा भेटिरहेको हुन्छ। यो सायद सबैले अनुभव गरिसक्नुभएकै कुराहरू होला। तर मेरो कोठामा चाहिँ त्यस्तो अलि धेरै नै हुन सुरु भएको थियो। सामानहरू आफूले राखेको ठाउँमा भन्दा अर्कै ठाउँमा पुगिरहेको हुने, कहिले बिर्को लगाएर राखेको पानीको बोतलहरू कोठामा आइपुग्दा पुरै पोखिरहेको हुन्थ्यो। यस्तो अलि धेरै नै हुन थालेपछि भने मलाई कतै कोठामा तर्साउन त थालेन भनी शङ्का लाग्न सुरु भयो। किनकि मैले पहिला पहिला नै यता काठमाडौँतिरको कुनै कुनै घरहरूमा तर्साउने ओर्ने गर्छ भन्ने सुनेको थिएँ। अब यसबारेमा सिधै सोध्न त अप्ठ्यारो लाग्थ्यो र पनि यसो कहिलेकाहीँ छुट्टीको बेला त्यही घरमा बस्ने अरू मान्छेहरूसँग कुराकानी हुँदा घुमाउरो पारामा यो कुराहरू उहाँहरूको अगाडि निकाल्ने गर्थेँ। तर यी कुराहरू निकाल्दा कसैलाई पनि यसबारेमा केही नै जानकारी नभएको चाहिँ देखिन्थ्यो। दिनहरू बित्दै गए र एक हिसाबले म आफैलाई नै ती कुराहरूको बानी पर्दै गइसकेको थियो। तर त्यो रात भएको घटनाले भने मेरो मुटु नै कमाइदियो। त्यो रात म सधैँजसो खानासाना खाएर निदाइसकेको थिएँ। चिसो चिसो मौसममा मजाले ब्ल्याङ्केट ओढेर निदाइरहेको बेला एक्कासी मेरो पछाडि ब्ल्याङ्केट उठाएर कोही बिस्तारामा पसेको झैँ महसुस भयो। अरूले छिरिक्क सानो आवाज निकाल्दा नै बिच्किने मेरो निन्द्रा त्यसरी मान्छे नै कोही आफ्नो बिस्तारामा पसेको झैँ आभास हुँदा मेरो आँखा खुलिहाल्यो। आँखा खुल्न साथ बिउजिएर बिस्तारातिर हेरेँ, तर त्यहाँ कोही पनि थिएन। त्यस्तो हुँदा के खालको सपना देखे होला यस्तो नि भन्दै यसो बिस्तारातिर छाम्दा मेरो छेउपट्टिको ओछ्यान भर्खर कोही सुतेर उठेको झैँ गरी तातो भइरहेको थियो। म यता ओछ्यान छाम्दै गर्दा एक्कासी मेरो कोठा बाहिरबाट केही मान्छेहरू गानगान गुनगुन गर्दै बोलिरहेको आवाज पनि आउन थाल्यो। त्यस्तो आवाज सुन्न साथ म आफ्नो कुरा बोलेर कतै बाहिर केही भएछ कि के हो भन्दै ढोका खोलेर बाहिर निस्किएँ। म बाहिर पुग्दा पुरै फ्ल्याट सुनसान थियो। बिहानको 2:30 बजेको त्यो समयमा यस्ता कुराहरू भएपछि भने आफूलाई तर्साएको हो भन्ने कुरामा म पक्का भएँ। यस विषयमा घर परिवारसँग सल्लाह गर्दा उहाँहरूले छिटोभन्दा छिटो कोठा सरिहाल्नु र नसरुन्जेल चाहिँ कोठामा भगवानको फोटो अथवा सानो मूर्ति नै भए पनि ल्याएर बिहान बिहान पूजा गर्नु भनी सल्लाह दिनुभयो र मैले उहाँहरूकै सल्लाह अनुसार कोठामा भगवानको केही फोटोहरू ल्याएर बिहान बिहान पूजा गर्न सुरु गरेँ अनि त्यसको साथसाथै अन्त कोठा खोज्ने काम पनि। कोठामा भगवानको फोटोहरू राखेर पूजा गर्न थालेपछि यस्ता घटनाहरू केही हदसम्म कम हुँदै गएका थिए, तर पुरै रोकिएको भने थिएन। जसकारण अलि समयसम्म जसोतसो गुजारा टारेरै बसेँ र अन्त कोठा मिल्न साथ छोडेर गइहालेँ। त्यसपछि यता मैले यस्ता केही कुराहरू अनुभव भने गर्नु परेको छैन। आउनुहोस् लागौँ आजको अन्तिम घटनातर्फ। नमस्कार, म बिल्ले तामाङ, घर रामेछाप। यो झन्डै 3 दशक अगाडितिरको कुरा हो। तब म त्यस्तै 14-15 वर्षको थिएँ। त्यो उमेरमा मलाई हाम्रो बेसीमा रहेको खेततिर आफ्नो हजुरबा हजुरआमासँग जान एकदम नै रहर लाग्ने, जसकारण उहाँहरूको खेतमा जाने काम पर्यो कि म उहाँहरूको पछि पछि लागिहाल्थेँ। हाम्रो खेत तल बेसीतिर थियो र घर चाहिँ अलि डाँडाको मासतिर। घरदेखि खेतसम्म पुग्न हामी दगुर डाँडा भन्ने ठाउँको बाटो हुँदै जानुपर्ने हुन्थ्यो, जहाँ तब गाउँका मान्छेहरू दिउँसै पनि एक्लै दुक्लै हिँड्न खुट्टा कमाउने गर्थे। त्यस्तो घना जङ्गल बीचको बाटो नै थिएन, न त भिर पहिरो जाने खालको नै, र पनि बेला बखतमा त्यहाँ घटिरहने केही अलौकिक घटनाहरूका कारण त्यो सामान्य घुम्ती बाटोले पनि गाउँका मान्छेहरूको मनभित्र अलग्गै खाली त्रासको जड गाडिरहेको थियो। त्यहाँ अब पहिला पहिला के के भएको थियो त्यो त मलाई त्यति थाहा भएन, तर म अलि बुझ्न सक्ने हुँदै भएको दुई घटनाहरू भने मलाई प्रष्टसँग याद छ, जुन यसै गाउँको रामशरण काका अनि बिर्ख गुरुङ दाईसँग घटेको थियो। सुरु रामशरण काकाको बगाइबाट गरौँ, जुन यस प्रकार छ। रामशरण काका त्यस दिन यसै गाउँ डुलेर दिउँसोको लगभग 4 बजे आसपास घर फर्किँदै हुनुहुन्थ्यो। तल सिधा बाटोसम्म बिडी तान्दै आउनुभएको काका अब उकालो सुरु हुन लागेपछि गाह्रो हुन्छ भनेर उकालो बाटो सुरु हुन अगाडि नै बिडी फालेर अघि बढ्नु भएछ। त्यसरी अघि बढ्दै गर्दा त्यो दगुर डाँडाको घुम्ती बाटो आइपुगेपछि काकालाई एक्कासी पछाडिबाट कसैले सानो ढुङ्गाले ढाडमा हानेको चाहिँ आभास हुँदा उहाँ झस्किँदै पछाडि फर्किनु भयो। तर आफ्नो पछाडि त्यहाँ कसैलाई भेटाउनु भएन। दिउँसोको उज्यालो समयमा र त्यसमाथि मान्छे कोही नै नदेख्नु भएपछि सायद आफ्नै चप्पलले हिँड्ने बेला ढुङ्गाहरू उछिट्याएको होला चाहिँ मानेर उहाँ अघि लाग्नु भएछ। त्यसरी अघि लाग्दा केही पाइला चाल्न नपाउँदै फेरि पछाडिबाट ढाडमा ढुङ्गाले बेसरी लागेको हुँदा उहाँ ढाड सुमसुम्याएर मुख छाड्दै पछाडि फर्किनुभयो। यो पटक भने उहाँलाई अलि ठुलै ढुङ्गाले लागेको थियो। त्यसरी दुख्ने गरी लागेको हुँदा यो चप्पलले उछिट्याएको त हुँदै होइन, पक्कै पनि कसैले जाना जानी हिर्काएको हुनुपर्छ। कतै त्यो घुम्तीको मोडतिर त कोही लुकेर बसेको छैन भनी सोच्दै अलि यता आएर हेर्नुभएछ। त्यहाँ आएर हेर्दा नि कसैलाई नदेखेपछि उहाँको मनमा शङ्का उब्जन सुरु भएछ। रातको समय भएको भए त उहाँ उहिले भागिसक्नुहुन्थ्यो होला, तर त्यो दिउँसोको उज्यालोमै त्यस्तो भएको हुँदा उहाँ हो कि होइन भनी दोमन पर्नुभयो। त्यसरी दोमन हुँदै छिटो छिटो घरतिरको बाटो लाग्दा उहाँलाई फेरि पछाडिबाट ढुङ्गाले हान्ने क्रम सुरु हुन थाल्यो। त्यसरी 5-6 चोटि नै ढुङ्गाले बेसरी लागेपछि काकालाई यो पक्कै प्रेतात्माको काम हो भनी यकिन भएपछि उहाँले आफ्नो गोजीबाट बिडी निकालेर सल्काउनु भयो। त्यति बेला हातमा अग्नि भएपछि प्रेत आत्माले छुन सक्दैन भन्ने मान्यता थियो र नभन्दै भए पनि त्यस्तै। काकाले बिडी सल्काउनु भएपछि त्यस्तो क्रियाकलाप हुन ठप्पै बन्द भयो। यता त्यस्तो क्रियाकलाप बन्द भए नि काकाको ढाड भने त्यो ढुङ्गाको हिर्काइले बेसरी दुखिरहेको थियो। यस्तो जोडको दुखाइ नकतै गहिरो घाउचोट लागेर पो हो कि चाहिँ मानेर घरमा आएर घरका मान्छेहरूलाई हेर्न लगाउँदा घरका मान्छेहरू चकित पर्नुभएछ, किनकि उहाँको ढाडमा निलो निलो डामले झन्डै एउटा पुरो गोलो आकार जस्तो बनाइरहेको थियो। त्यो दिनदेखि दुख्न सुरु भएको ढाड पछि गएर सही नसक्नुको भएपछि उहाँहरूले जान्नेलाई डाकेर ल्याउनु भएछ। जान्नेले घरमा आउने बित्तिकै काकाको ढाडमा बनेको त्यो निशानी देख्न साथ कसो बेलैमा आगो हातमा लिएछन् र बाँचे यी बुढा, नत्र यदि यो निलो डामको घेरा पुरा भएर गोलो आकार बनेको भए सायद घरसम्म नै आइपुग्दैन थिए नि भन्दै केही मन्त्र जाप गरेर भोलिको दिन पूजाको मिति तोक्दै फर्किनु भएछ। त्यसको भोलिपल्ट सबै तयारीका साथ पूजाहरू लगाएपछि जान्नेले ल अबको 4 दिनसम्म हरेक रात सुत्नु अगाडि यो ढाडको निशानीहरूमा दलिदिनु भन्दै एउटा प्लास्टिकको थैलोमा खरानी पोको पारिदिनु भएछ र जान्नेले भनेअनुसार त्यो खरानी दल्न थालेको चौथो दिनबाट बल्ल त्यो निलो डामको निशानी कम कम हुँदै गएछ र साथसाथै ढाडको दुखाइ पनि। रामशरण काकासँग यस्तो भएको 6-7 महिनापछि बिर्ख गुरुङ दाईलाई पनि उही ठाउँमा तर्साएको थियो। उहाँको भोगाई चाहिँ यस प्रकार छ। बिर्ख दाई भन्नुहुन्छ, म त्यो दिन आफ्नो बाख्राहरू चराएर फर्किँदै थिएँ। तब झन्डै 16-17वटा जति बाख्राहरू थियो मसँग। त्यही बाख्राहरू लिएर आउँदै गर्दा यो घुम्तीको बाटो आइपुगेपछि अघि लागेका बाख्राहरू सबै च्याठिएर कराउँदै एक्कासी पछि पछि सर्न थाले। कहिले कसो बाटोतिर सर्पहरू देख्दा बाख्राहरू डरले यसै गरी कराउने हुँदा म बाख्राहरूलाई साइड लगाएर के देखेर कराउन थाले यिनीहरू भन्दै अगाडि हेर्न गएँ। अगाडि गएर हेर्दा बाटो पुरै खाली थियो। काहीँ कतै त्यस्तो सर्प वा अन्य कुनै जनावरहरू भए जस्तो नदेखेपछि म पछाडि फर्किएँ। पछाडि फर्किँदा मेरा सबै बाख्राहरू मूर्ति झैँ अरअरो परेर एकसाथ मलाई हेरिरहेका थिए। त्यो क्षण निकै अनौठो खाले थियो। त्यहाँ के भइरहेछ भनेर अड्कल्न नपाउँदै मेरा हात गोडा एक्कासी लालाक लुलुक्क भएर म भुइँमा थचारिएँ। शरीरभित्र हड्डी नै नभएको झैँ आभास भइरहेको थियो कि त्यत्तिकैमा मेरो बाख्राहरू आफसे आफ पुरै कालो रङमा परिवर्तन हुँदै गए र त्यसैबीच मलाई कसैले ती बाख्राहरूको बीचबाट घिसार्दै घिसार्दै लिएर जाँदै थियो। को थियो, के थियो त्यो मैले देखिनँ। बस त्यसले घिसारेसँगै आँखा अघि धमिलिन थालेको दृश्य अन्तत गएर पुरै बन्द भयो। होसमा आउँदा म निकै तल पुगिसकेको रहेछु। बाख्राहरू सबै मेरै वरिपरि चरिरहेका थिए। त्यहाँबाट घर आएपछि मलाई झन्डै हप्ता दिन जति नै लाग्यो ज्यान पहिले चाहिँ फुर्तिलो अवस्थामा ल्याउन। दिन बिरालो जस्तो हुने नै होइन। यसै गरी एउटा घटना घट्छ अनि केही महिनासम्म सबैले त्यो कुरा भुल्न थालेपछि अर्को घटना घट्न थाल्छ। मेरो हकमा पनि त्यही नै भयो। मङ्सिरको महिना खेतमा फापर झार्ने काम थियो, जसको लागि म हजुरबा हजुरआमासँग बेसीको खेतमा गएको थिएँ। खेतमा गएर दिनभरि फापर झार्ने काम सकेपछि हामी घरतिर फर्कियौँ। हजुरबा र हजुरआमा फापरको भारी बोकेर हिँडिरहनु भएको थियो र म चाहिँ त्यो 5 लिटरको खाली पानीको जर्किन धामीहरूले ढ्याङ्ग्रो ठटाएझै गरी बजाउँदै उहाँहरूको पछि पछि आइरहेको थिएँ। त्यसरी आउँदै गर्दा मलाई बेसरी दिशाले च्याप्न थाल्यो र म बाटो छेउको झाडीमा पसिहालेँ। म त्यहाँ टोयलेट बसिरहँदा हजुरबा हजुरआमा मलाई कुरेर बस्नुभएको छ होला भनी सोचिरहेको थिएँ, तर उहाँहरू सायद त्यो फापरको भारी भएर होला मलाई नकुरी त्यहाँबाट अघि लागिसक्नु भएको रहेछ।
बाहिर निस्किँदासम्म उहाँहरू माथि पुगिसक्नु भएको थियो। दिउँसोकै समय भएकोले खासै त्यस्तो डर भन्ने त केही नै थिएन, तर त्यो दगुर डाँडाको बाटोतिर आइपुगेपछि भने मनमा चिसो पर्न थालिहाल्यो। म त्यही मनको डर हटाउन झन् बेसरी जर्किन ठटाउँदै उफ्री उफ्री हिँडिरहेको थिएँ कि त्यत्तिकैमा त्यो घुम्ती बाटोभन्दा अलि ओर आइपुगेपछि त्यहाँ एक्कासी जोडसँगले हावाहरू चल्न सुरु भयो। छेउछाउका मसिना रुखहरू भुइँ नै पुरै छौला झैँ गरी लड्किएको थियो। त्यस्तो देख्दा ओहो, हुरी बतास नै चल्न थालेछ के रे भनी सोचेर म आफ्नो टाउको सोप्दै बाटोमा थचक्क बसेँ। म त्यहाँ थचक्क बस्दा कसैले सबै बाटोको धुलो जति सोरेर मेरो जिउमाथि खनाइदिएको चाहिँ महसुस भइरहेको थियो, तर त्यहाँ मान्छे भने कोही पनि थिएन। त्यस्तो भएको अलि बेरपछि परतिर हेर्दा परतिरको रुखहरू चाहिँ केही नै नभएको र मात्र त्यही घुम्तीतिरको रुख त्यसरी बतासले हल्लिएको देखेपछि भने मलाई बेसरी डर लाग्न सुरु भयो र म त्यहाँबाट जुरुक्कै उठेर बेसरी कराउँदै भागिहालेँ। म त्यसरी डरले कराउँदै गएको आवाज घरको मान्छेले सुनेर उहाँहरू मलाई अलि तल बाटोसम्म लिन आउनुभयो। त्यसरी लिन आउँदा मेरो धुलाम्मे जिउ देखेर उहाँहरूले कतातिर माटोमा लडीबुडी गरेर आएछ भन्दै कराउन थाल्नु भएको हुँदा मैले आफूलाई त्यहाँ घुम्तीमा यस्तो यस्तो भएको थियो भनेर सबै कुरा सुनाइदिएँ मैले। म त्यस्तो बिरामी त केही पनि परिनँ, तर यो घटनाले गर्दा त्यस बाटोप्रतिको डर मेरो मनमा अझै नै कायम रहिरह्यो। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई डिस्क्रिप्सनमा दिएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि छोड्न सक्नुहुनेछ। श्रोताहरू, तपाईँहरू नि आज कतै ब्ल्याङ्केट ओढेर सुत्नु भएको त छैन नि? छ भने अलि विचार गर्नुहोस् है। फेरि निदाएको बेलामा कोही। शुभरात्रि।